Okay, welcome again. Today's in this video we are going to discuss about the SageMath software. हामीले चाहिँ यो SageMath mathematical software को बारेमा चाहिँ हामीले सिक्न जाँदैछौँ। आज चाहिँ हामीले यसमा चाहिँ 2D प्लट्सको बारेमा चाहिँ यो एक्सप्लिसिट फङ्सनको बारेमा कसरी प्लट गर्ने भनेर चाहिँ सिक्न जाँदैछौँ। अब यो सेजम्याथ कसरी प्रयोग गर्ने भन्दाखेरि गुगलमा गएर सेजम्याथ हानेपछि आइहाल्छ। अब यसले हामीले डाउनलोड गरेर आफ्नो मेसिनमा राख्न पनि सक्छौँ अथवा यसलाई अनलाइन प्रयोग गर्न पनि सक्छौँ है त। अब यो गुगलबाट साइन इन गरेपछि भइहाल्छ। अनि यो चाहिँ हामीले जुपिटर नोटबुकमा गरे जस्तै काम गर्नुपर्छ है त। ओके, आज फर्स्टमा चाहिँ हाम्रो कन्सेप्ट नम्बर 1 मा छ यो एक्सप्लिसिट फङ्सनलाई चाहिँ कसरी प्लट गर्ने भनेर सिक्न जानेछौँ। So what is explicit function? An explicit function is a function where the dependent variable is written directly in terms of independent variable भयो है त। जस्तो अब हामीले चाहिँ यो f of x is equal to x cos 1 by x लाई चाहिँ हामीले आज यो सेज म्याथमा चाहिँ प्लट गर्न जानेछौँ है त। अब कसरी प्लट गर्ने भन्दाखेरि जस्तो सुरुमा त फङ्सन डिफाइन गर्नु पऱ्यो है त। Define a function, define a function. त्यो कसरी फङ्सन डिफाइन गर्ने भन्दा f of x is equal to x into cos 1 by x, यसरी चाहिँ हामीले यो फङ्सन डिफाइन गरियो। ओके, अनि त्यसपछि यसलाई एकचोटि यो सेललाई चाहिँ रन गर्ने। त्यसपछि हामीले प्लट गर्ने भनेको हाम्रो प्लट फङ्सनले दिन्छ है त। जस्तो प्लट पिएलओटी प्लट प्लट एक्स गर्ने, प्लट एफएफएक्स गर्नु पऱ्यो। जस्तो यसमा यस्तो गरेर पनि हुन्छ, F dot plot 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 गरेर यसरी रन गरे पनि हुन्छ, ठिक छ। यसरी गर्दाखेरि यो चाहिँ हाम्रो डिफल्ट डोमेनमा चाहिँ प्लट गरिदिन्छ है त। अब हामीले यसको लागि चाहिँ धेरै कुरा गर्न सक्छौँ। जस्तो अब हामीले इन्टरभल दिउँ होइन, भनेको हाम्रो गिभ स्पेसिफिक डोमेन दिउँ भनेको जस्तो प्लट फङ्सन गरेर हाम्रो फङ्सन दिनु पर्यो। अनि त्यसपछि एक्स डोमेन दिएर माइनस 0.1, 0.1 देखि 0.1 यो डोमेनमा चाहिँ प्लट गर भन्न पनि सकियो यसरी, ठिक छ। यसरी आउँछ माइनस 0.1 टु 0.1 मा। अब यसको हाम्रो फिगर साइज घटाउन पनि सक्छौँ। अब जस्तो यो प्लटको बारेमा हामीले जान्न मन लाग्यो भने डकुमेन्ट जस्तो PLOT plot double question mark दिएर रन गऱ्यौँ भने हामीले यो प्लट फङ्सनको चाहिँ हामीले डकुमेन्टेसन यसरी हेर्न सक्छौँ, के के गर्ने भनेर यसरी यो प्लट फङ्सनको बारेमा पढेर बुझेर यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। ओके, अब हामीले चाहिँ यो प्लट फङ्सन यो ग्राफलाई चाहिँ के गरौँ भन्दा फिगर साइज घटाऊँ। यो डकुमेन्ट चाहिँ धेरै लामो आयो। के भयो? ओके, अब यो प्लटको चाहिँ हामीले के गरौँ भन्दा फिगर साइज चाहिँ घटाऊँ। त्यसको लागि के गर्ने भन्दा पिएलओटी प्लट फङ्सन दिनु पऱ्यो। हाम्रो फङ्सन पहिले माथि डिफाइन भइसकेको छ। एक्स हामीले डोमेन पनि दिउँ 0.1 देखि 0.1 सम्म। त्यसपछि हामीले अब यहाँनिर कमा दिएर FIG fix SIGT fix size भन्ने चाहिँ हामीले दिनुपर्छ। फिक्स साइज चाहिँ हामीले 4 दिउँ। ओके, अब यसरी चाहिँ हामीले यो फिगर साइज चाहिँ हामीले घटाउन सक्छौँ। कहाँ के भयो? किन इरर, भ्यालु इरर आइरहेछ? भ्यालु इरर आयो, किन इरर आयो भन्दा यहाँ चाहिँ माइनस राख्नुपर्ने मिस्टेक भएछ। ओके, यसरी चाहिँ हाम्रो फिगर साइज चाहिँ घटेर आयो। अब हामीले चाहिँ यो फिगर साइजले चाहिँ धेरै कुरा फिगरको कलरहरू चेन्ज गर्न पनि सक्छौँ। के भएछ यो सेलमा काम गर्दाखेरि अलिक समस्या आयो है। डकुमेन्टेसन। ओके, ल अब हामीले चाहिँ फिगरको कलर चेन्ज गर्न सक्छौँ भनेको प्लट एप फङ्सन दिनु पर्यो। हाम्रो डोमेन दिउँ, एक्सको डोमेन -0.1 देखि 0.1 दिउँ। त्यसपछि हाम्रो यसमा चाहिँ FIG fix size is equal to 3, अझ सानो बनाऊँ 3 दिउँ। अनि त्यसपछि कलर is equal to हामीले ग्रिन दिउँ। यस्तो गऱ्यो भने चाहिँ हाम्रो कलर चाहिँ चेन्ज भएर आउँछ। यसमा चाहिँ हाम्रो फिगरको कलर। ओके, ओके, यसरी आएको छ। फिगर साइज पनि सानो भयो, त्यसपछि कलर ग्रिन भयो है त। अब हामीले यही कोडलाई अब ग्रिड लाइन पनि हामीले दिन सक्छौँ, ठिक छ। मैले यसैलाई कपी गरेँ, कपी गरेर मैले यसमा यो अर्को सेलमा कन्ट्रोल भी गर्छु। त्यसपछि हामीले यो कलर भयो, अब colour grid line GRID grid line, grid lines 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 grid lines is equal to true गरिदियो भने, ट्रु गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, ग्रिड लाइन यसरी आउँछ। अब हामीले लाइन स्टाइल पनि चेन्ज गर्न सक्छौँ, जस्तो चेन्ज लाइन स्टाइल, त्यसपछि थिकनेस, त्यो लाइनको थिकनेस, त्यसपछि टाइटल पनि दिन सक्छौँ। त्यो कसरी दिने भन्दा मैले यसलाई कन्ट्रोल भी गरेँ, हाम्रो कलर चाहिँ त्यही नै भइसक्यो। अब यसमा चाहिँ हाम्रो thickness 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 is equal to हामीले अलिक मोटो बनाऊँ, त्यसको भ्यालु दिनु पऱ्यो, अथवा 0.5 दिउँ न त होइन, 0.5 दिउँ। त्यसपछि line style LINE line STYLE line style is equal to, अब कस्तो बनाउने, हामीले डटेड बनाउनुको लागि यस्तो स्ल्यास स्ल्यास दिनु पऱ्यो। अनि त्यसपछि हाम्रो टाइटल पनि दिनु मिल्छ, TITLE title is equal to हाम्रो GRAPH graph of x cos 1 by एक्सको। यसरी हामीले चाहिँ यो धेरै कुरा प्यारामिटरहरू दिन सक्छौँ। यसरी चाहिँ हाम्रो लाइन स्टाइल टाइटल आयो, अनि फिगर साइज चाहिँ हाम्रो अलि सानो भएर आएको छ। सबै यो चाहिँ हामीले यसरी चेन्ज गर्न सकिन्छ। ओके, अब हामीले चाहिँ के गरौँ भन्दाखेरि हाम्रो अब कन्सेप्ट नम्बर 2 गरौँ है त। कन्सेप्ट नम्बर 2 मा चाहिँ हामीले के भन्दा प्लटिङ मल्टिपल ग्राफ्स अब टुगेदर TOGTOGR। अब हामीले के गरौँ भन्दा सबै ग्राफलाई चाहिँ हामीले मल्टिपल प्लट गरौँ है त। भनेको एकै ठाउँमा धेरै ग्राफहरू चाहिँ कसरी जोइन गर्ने भनेर, जस्तो हामीले यो वाला एउटा हेलाटी कोड पनि लेख्न मिल्छ। यसमा चाहिँ x cos 1 by x एउटा, ठिक छ। त्यसपछि फेरि अर्को ग्राफ चाहिँ हाम्रो y is equal to x, त्यसपछि फेरि हामीले y is equal to minus x ग्राफलाई चाहिँ सँगै प्लट गरौँ, ठिक छ। अब यसमा फङ्सन डिफाइन गर्नु पऱ्यो, त्यसको लागि त ffx is equal to x multiplied by cos 1 by x गर्नु पऱ्यो यसरी। अनि त्यसपछि ffx is equal to positive x, त्यसपछि फेरि ffx is equal to negative x, यो प्लट गर्नु पऱ्यो, ठिक छ। यसरी हामीले फङ्सन चाहिँ डिफाइन गरायौँ। अब प्लट गर्ने बेलामा जस्तो यो P1 गरेर मैले एउटा प्लटलाई गर्छु, प्लट एफ अनि color is equal to green दिन्छु, ठिक छ। अब अर्को P1 मा चाहिँ मैले फेरि P2 मा चाहिँ एउटा अर्को प्लटलाई स्टोर गर्छु, प्लटै दिएर एफ। अनि यसमा चाहिँ हामीले के गरौँ भन्दा लेजेन्ड लेभल पनि राखौँ, जस्तो डोमेन पनि दिउँ है त। यसमा चाहिँ डोमेन दिउँ x minus 0, 0.1 to 0.1 को डोमेनमा दिउँ। अनि यसमा चाहिँ हामीले अब कुन कुन भनेर चिन्नको लागि legend label LEGEND legend underscore LABEL label is equal to चाहिँ हामीले केमा दिउँ भन्दा y is equal to x cos 1 by x, यो हो हाम्रो लेजेन्ड, ठिक छ। अनि त्यसपछि अर्को प्लट चाहिँ हाम्रो एफ, यो पनि हाम्रो डोमेन दिउँ माइनस 0.1 देखि 0.1 सम्म। त्यसपछि color is equal to red दिउँ, color is equal to red। त्यसपछि LEGEND legend underscore LABEL label is equal to चाहिँ हाम्रो के हो भन्दा y is equal to positive x हो। अनि त्यसपछि हाम्रो P3 मा अर्को plot negative x y is equal to एफएक्सलाई plot त्यसलाई स्टोर गरौँ। प्लट एफ, यो पनि हाम्रो डोमेन दिउँ 0.1 देखि 0.1 सम्मकै गरौँ। अनि कलर is equal to चाहिँ हामीले ब्ल्याक दिउँ, BLACK black दिउँ। अनि legend LABEL legend label is equal to चाहिँ हाम्रो के हो, y is equal to negative x हो। ओके, अब यो प्लटलाई चाहिँ हामीले अब तिनवटा एकैचोटि देखाउनको लागि SHOW so सबैलाई जोड दिने, P1 plus P2 plus P3 गर्दै त्यसपछि हाम्रो फिगर साइज अलिक सानो गरौँ, FI fix size equal to 4 गरेँ। अनि मैले यसलाई यसरी रन गरेँ भने, रन गर्ने भनेको सिफ्ट प्लस इन्टर गरेपछि हाम्रो रन भइहाल्छ। माथिबाट यहाँबाट रन गरे पनि हुन्छ अथवा सिफ्ट प्लस इन्टर गरेपछि हाम्रो सेल चाहिँ रन हुन्छ। ओके, अब यो एकछिन हो यसरी चाहिँ हाम्रो अब हाम्रो चाहिँ एउटा प्लट भएन, दुईवटा प्लट भएर आएन। किन आएन भन्दा x into cos 1 by x गरिदिउँ न त डाइरेक्ट, के हुन्छ हेरौँ। हो, यसरी चाहिँ हाम्रो फङ्सनले चाहिँ काम गरेन। यस्तो तरिकाले हामीले चाहिँ कम्बाइन फिगरहरू चाहिँ एकै ठाउँ चाहिँ सो गर्न सक्छौँ। Okay, thank you.